जय मसीह, जय मसीह सबै मेरो प्रिय मित्रहरूलाई। आज म करिब 15 वर्ष पछाडिका कुराहरू गर्न यहाँहरूसँग उपस्थित भएको छु। यो ठाउँ रिम्बिकको फटिङटार भन्ने एउटा सानो गाउँ हो। अनि अहिले म यो भवन, सुन्दर भवनभित्र बसिराखेको छु। यो भवन चाहिँ एसेम्ब्ली अफ गड चर्चको यो भवन हो। अनि त्यस्ता 15 वर्ष अगाडि म क्याम्पस क्रुसेड फर क्राइस्टबाट एउटा फिल्ड सेवकाईको निम्ति यो ठाउँमा आउँदाखेरि यो भवन बनिनुभन्दा अगाडि हामीले यो जमिनलाई किनेका थियौँ। अनि यो जमिन किनिसकेको बादमा यहाँका गाउँले व्यक्तिहरूले जब यो ठाउँमा यो भवन निर्माण हुनको निम्ति चाहिँ ठुलो विरोध जनाएको थियो। अनि त्यो समयमा यो चर्चको इन्चार्ज पास्टर ओबेद राई हुनुहुन्थ्यो। अनि म चाहिँ क्याम्पस क्रुसेडको एज अ पार्टनर मिनिस्ट्रीमा थिएँ, म इभान्जलिस्टको रूपमा। अनि यो गाउँको व्यक्तिहरूले यो ठाउँमा चर्च बनिनु सक्दैन भनिकन धेरै ठुलो पञ्चायतहरू निम्ताएको थियो गाउँमा। अनि हामीले प्रश्न गरेका थियौँ, सबै जमिनको म्युटेसनहरू भएर जमिनको जमिनदाताहरूसँग हाम्रो कारोबार सबै सकिएको थियो, कागजपत्रहरू सबै। तर पनि फाइनल्ली गएर यो ठाउँको व्यक्तिहरूले, यहाँ ठुलो एउटा भेग छ, रिम्बिक, लोधोमा, बाँसबोटे, बडा हट्टा, छोटा हट्टा भन्ने ठाउँहरू छ। अनि यहाँका ठुला बडा व्यक्तिहरू भेला भइकन यहाँ तल एउटा गाउँमा ठुलो पञ्चायत भएर यहाँनिर भवन बनिनु सक्दैन, कारण यसको ठिक मुनिपट्टि चाहिँ एउटा शिवको मन्दिर छ। माफ गर्नुहोला, मैले त्यो मन्दिरलाई अपहेलित शब्द प्रयोग गर्न खोजेको होइन। यद्यपि यो भिडियो हजुरहरूले हेर्नुहुन्छ, हामी हरेक आस्थामा भएको व्यक्तिहरूलाई श्रद्धा गर्छौँ, हरेक आस्थामा भएको व्यक्तिहरूलाई मान अनि सम्मान गर्छौँ। तर त्यस्ता व्यक्तिहरूले यहाँनिर यो प्रकारले भवन बनिनु सक्दैन भनेर चाहिँ एउटा ठुलो पञ्चायत निम्ताएको थियो। पछिबाट कुरा बुझ्दै जाँदाखेरि चाहिँ वास्तवमा यो ठाउँमा हामी आएर धेरै व्यक्तिहरूले प्रभुलाई, जवान यङ जेनेरेसनहरूले प्रभुलाई चिनेको कारणले यो गाउँको व्यक्तिहरूले विशेष पास्टर ओबेद अनि म स्वयंलाई चाहिँ कुनै न कुनै एउटा बहानामा आक्रमण गरेर लखेटेर, कुटेर लखेट्ने एउटा योजना थिएछ। तर प्रभुको कति महान बन्दोबस्त कि प्रभुले त्यस समयमा हामीलाई कसरी त्यत्रा ठुलो समुदायहरूको बिचमा बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ ज्ञान दिनुभयो, बुद्धि दिनुभयो र हामीले त्यो बेलामा हाम्रो मुद्दा फैसला, पञ्चायतीको ठुलो फैसलाहरू मजाले जित्न सक्यौँ र आज यो सुन्दर भवन यहाँ बनिएको छ। यद्यपि आज यो ठाउँको संस्थापक पास्टर ओबेद यहाँ हुनुहुन्न, म स्वयं पनि यो ठाउँबाट धेरै टाढोमा छु र आज यो ठाउँमा बिना उद्देश्यमा म छैन। अनि त्यो समयहरूमा प्रभुले यो ठाउँमा कसरी काम गर्नुभयो भन्ने कुराको एउटा अतीतलाई सम्झना गर्दै, जीवन कति महत्त्वपूर्ण छ, हाम्रो जीवनको पछाडि परमेश्वरको कति ठुलो एउटा सुन्दर योजना छ भन्ने कुराहरूलाई सम्झना गर्दै म यो ठाउँमा छु। र जतिजनाले यो भिडियो हेर्नुहुन्छ, यहाँहरूलाई प्रेरणा मिलोस्, उत्साह मिलोस्। कारण धेरैजनाले सायद आफ्नो जीवनमा चारतिर समस्याहरू देख्नुहुन्छ, हार देख्नुहुन्छ, निराशा देख्नुहुन्छ, एक्लोपन देख्नुहुन्छ। लाग्छ मानौ तपाईँ आफै यो संसारमा हुनुभएको उद्देश्य पनि तपाईँलाई थाहा हुँदैन। झन्झटिलो जिन्दगीको यात्राहरू जिउनुहुन्छ। तर यो सन्देश अर्थात् यो सानो भिडियोद्वारा म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दा, तपाईँ यो धरतीमा बिना उद्देश्य हुनुहुन्न। र तपाईँको जीवनप्रति जो व्यक्तिले योजना गर्नुभएको छ, त्यो योजनाकारलाई तपाईँले फलो गर्न थाल्नुहोस्, त्यो योजनाकारलाई तपाईँले चिन्न सुरुवात गर्नुहोस्। त्यस पछाडि तपाईँको जीवन चाहिँ अर्थपूर्ण हुनेछ। र म प्रभुलाई साँच्चै धन्यवाद दिन्छु, यो सुन्दर भवनमा मैले आराधनाको सङ्गति गर्न कहिले पनि मौका पाइनँ, तर आज यो ठाउँमा आएर केही समय नानी प्रणीतासँग, जसले मलाई भिडियोमा सहायता गरिराखेको छ, उहाँसँग धन्यवाद प्रभुलाई दिने मौका पाएको छु। प्रभुलाई स्तुति होस्। सबैजनालाई प्रभुले आशिष दिउन्।